युवाप्रति नेकपा एमालेको त विश्वास त अब भएरै होला सायद। अस्तिको हाम्रो महाधिवेशनमा युवावर्गलाई अत्याधिक चाहिँ अगाडि ल्याइएको छ सङ्ख्यामा पनि, र अहिले हाम्रो अब जस्तो आउने निर्वाचनमा पनि युवालाई चाहिँ पहिलाको तुलनामा लगभग डबल त्रिबलै अगाडि छ होला सायद।
हजुर, जस्तो तपाईँ नेकपा एमालेको युवा नेतृत्वको रूपमा हुनुहुन्छ, पार्टीको नीति नियम अनुसार युवाहरूको सहभागिता कसरी सुनिश्चित गर्नुहुन्छ तपाईँले? जस्तो एउटा भोलिन्टियर केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ तपाईँले, यसको हैसियतले पनि।
म अहिले आफू पनि भोलिन्टियरमा हुँदाखेरि अब युवाहरूको सबै कुरामा सुनिश्चितता चाहिँ राम्रै दिएको छ अहिले पार्टीले। युवावर्गदेखि लिएर हाम्रो जस्तो जेनजीकै कुरा गर्नुहोस् होइन, उमेरको कुराले भन्दैछु, जेनजी समूह भनेर 40 देखि अझ तलपट्टिको त अहिले त तपाईँको लगभग केन्द्रीय कमिटीमा नै 40 वर्षभन्दा मुनिको पहिलाको तुलनाको भन्दा पनि धेरै पनि छ र अरू पार्टीको भन्दा पनि धेरै छ।
जस्तो जेनजीको कुरा आएपछि जेनजी आन्दोलनले युवा नेतृत्वहरूको भूमिका उजागर गरेको थियो होइन, तपाईँको दृष्टिकोणमा आन्दोलनले युवा सहभागितामा कस्तो प्रभाव पारेको छ त? यो जेनजी आन्दोलन भयो नि जुन।
त्यसपछि जेनजी आन्दोलनपछि
हजुर हजुर
भूमिका चाहिँ अब जेनजी आन्दोलनलाई चाहिँ हामीले र हाम्रो पार्टीको नेतृत्वले चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ जेनजीको आन्दोलन भनेर चाहिँ हामीले लिएको छैनौँ। यो एउटा चाहिँ घुसपेटदेखि लिएर के भन्छ यो वैदेशिक हस्तक्षेप त्यो रूपमा हामीले चाहिँ लिइरहेको कन्डिसनमा युवा वर्गहरूको अब त्यसपछि चाहिँ महत्त्व चाहिँ दिनुपर्दो रहेछ, युवालाई पनि स्थान चाहिँ दिनुपर्दो रहेछ भनेर हामीले त्यसरी चाहिँ मूल्याङ्कन र स्थान पनि हाम्रो पार्टीले श्रद्धेय हाम्रो केपी ओलीले नै दिनुभएको छ अहिलेको कन्डिसन नै।
हजुर।
अभियसली एउटा हिजो चुनाव हुँदाखेरि अधिवेशन हुँदाखेरि गुट त अब भइ नै हाल्छ, तर त्यसपछि चाहिँ अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष श्रद्धेय हाम्रो केपी शर्मा ओलीले चाहिँ सबैलाई मिलाएर नै लिनुभएको छ। यसमा यहाँ होइन त्यो हिजोको प्यानलकोले पाएको छैन, केही गरेको छैन भन्ने कुरो यो अरू पार्टी र एमालेलाई कुभलो चिताउने र फेरि पनि फुटोस् भन्ने मान्छेहरूले मात्रै यो राखेको यो प्रोपोगान्डा मात्रै हो। पाउनुभएको छ यो स्थान एकदम मजाले।
भनेपछि अब
यो बालेन शाह भन्ने यो वास्तवमा यो सिआइएको म चाहिँ यो एउटा एजेन्ट हो भन्ने भन्छु। यो लुसिफर हो यो मान्छे। हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो र हाम्रो सचिवज्यू महेश बस्नेतले पनि उहाँलाई लुसिफर भनिसक्नु भएको छ। र उहाँहरूले गर्दामा हाम्रो पार्टीलाई कुनै पनि असर गर्ला भन्ने छैन। हो, अरू पार्टीहरूलाई अरू कसैलाई असर गरेको छ होला, त्यो आफ्नो ठाउँमा छ, नत्र यिनी नयाँ दलहरू मिलेर आउने उ गर्ने भन्ने कुराहरू हामीलाई खासै असर केही पनि पर्दैन। यो कुरामा चाहिँ नेपाली जनता र समग्र चाहिँ के विश्वस्त र हामीले चाहिँ के दिलाउन चाहन्छौँ भने हामी चाहिँ एक नम्बर पहिलो पार्टी भएरै आउँछौँ सिङ्गल चुनावमा लड्दाखेरि पनि, चाहे त्यो रासोपा होस्, रासोपामा त्यो आएर ट्रम्प त्यो बालेन मात्रै किन र ट्रम्प आएर मिले पनि हामी नेकपा एमाले चाहिँ एक नम्बरै हुन्छौँ। चुनाव नहुँदै यसले जित्छ भनेर भन्ने मान्छेहरूलाई चाहिँ अब मैले के भनौँ है। अब इक्जामै नदिएर म त डिस्टिङसन हान्छु भन्ने मान्छेहरू पनि देखिएका छन् होइन। अहिले चाहिँ यो के हो भनेपछि भ्रमको एउटा चाहिँ खेती गर्न खोजिएको मात्र हो। यो बालेन्द्र शाह भन्ने यो लुसिफर, यो गजडी, यो ट्यापे भन्ने मान्छे जो अब एउटा त्यो गाँजा नभएर बाँच्नै सक्दैन भन्ने पनि सुनिएको छ होइन, के कस्तो हो। अब उहाँले केपी शर्मा, श्रद्धेय केपी शर्मा ओलीसँग उहाँले चाहिँ लड्छु भनेर त्यो चाहिँ एउटा दिवा सपना पनि होइन, उहाँको त्यो सपना पनि होइन। उहाँलाई चाहिँ त्यो भन्यो भनेपछि अहिले चाहिँ यो के भइदियो भनेपछि सोसल मिडियामा त्यो भाइरल कसरी हुने भनेर के, अब त्यो टाइपको मान्छेको तुलना कहाँको केपी ओली अनि कहाँको यो गजडीको कुरा सुन्नै भएन। अब तपाईँ भन्नुहुन्छ भनेपछि हाम्रो श्रद्धेय केपी ओली पनि युवा र अब बुढाका कुराहरूको आयो होइन। हिजो भर्खर मात्रै पनि 3:30 बजेसम्म मिटिङमा हुनुहुन्थ्यो हाम्रो श्रद्धेय केपी शर्मा ओली। बिहान 6 बजे धेरैमा उहाँको सुताइ 2 घन्टा 3 घन्टा छ। यो चुनावका बेला मात्रै होइन कि यो अहिले आउन लागेको छ, यो रणनीति गराउनलाई होइन, उहाँको अध्ययन त्यही छ, त्यो टाइपको अध्ययन हुनु पर्यो नि। अनि त्यसलाई चाहिँ अब जसको ऊ पनि छैन अनि त्यसलाई चाहिँ बुढो भन्ने, बुढो कसरी भन्ने? उमेरले गर्दैमा बुढो हुन्छ मान्छे? अहिले चाहिँ यहाँ हामीलाई चाहिँ उमेर चाहियो हो कि विवेक चाहियो हो? हामीलाई युवा छ भन्दैमा त्यो युवा जसले अब एउटा गाँजाको तालमा बोल्ने, गाँजाको नसामा बोल्ने, अनि त्यो मान्छेले चाहिँ अनि होइन म त युवा हो, भोलि त म त अब महानगरलाई धेरै बनाएँ, अब त झापालाई बनाउँछु, त्यसपछि प्रधानमन्त्री भएर उहाँले चाहिँ नेपाललाई बनाउँछु भनेर लाग्नु भयो सुनिया छ कुरा चाहिँ होइन। तर अब खै काठमाडौँमा पनि केही गरे जस्तो त लाग्दैन त्यति पनि है। भनेपछि।